मर्निङ साथीहरू, आज पनि हाम्रो योजना रहेको छ गौशालामा जानको लागि गाई मातालाई खाना खुवाउने भनेर हाम्रो आज योजना रहेको छ। श्रीमतीलाई यसरी लिएर म हिँड्दैछु। अब छोरा र छोरी पनि आउँदैछन् उताबाट, पर्खाइमा छु। आज हामी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 8बाट पाल्पा रामपुर नगरपालिका वार्ड नम्बर 6 वा 7 कन्फर्म छैन, त्यहाँ गौमाताको एउटा के भन्ने फार्म भनौँ वा गाईहरू सङ्कलन गर्ने ठाउँ रहेको छ, गौशाला। त्यहाँ गएर हामी चाहिँ गाईलाई खाना खुवाउँछौँ। छोराछोरी यसरी गइसकेको अवस्था छ। अब पनि हामी यहाँबाट हिँड्नेछौँ है त साथीहरू। अब हामी जाँदैछौँ।
राधेश्याम। स्ट्यान्ड झऱ्यो, स्ट्यान्ड झरेको।
श्रीमतीलाई अलिकति ढुङ्गासुङ्गी आए पनि साथै जाने छ, साथै जान्छ। त्यस्तै तरिकाले साथै गइसकेको अवस्था छ। अब भने म अगाडि बढिरहेको छु दामाचौरतर्फ। दामाचौरबाट हामी चाहिँ केही बेर अगाडि गइसकेपछि बनकाटाबाट पारी पार्नेछौँ। भिडियो सगर अगाडि देखाऊ वन जङ्गलभन्दा।
हात गर्नु त।
अगाडि आउनै पर्दैन, पछाडिबाटै पुगिहाल्छ, अगाडि अगाडि पार्नै पर्दैन। श्रीमती देखाउँदै हुनुहुन्छ। 12 मिनट भिडियो बनाइरहेको छु। हामी अहिले दामाचौरको तल खसेनी भन्छ त्यो ठाउँमा आएका छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। अगाडि छोरा र छोरी गएका छन् भने पछाडि श्रीमती र म हिँडिरहेका छौँ। करिब 5 मिनटपछि हामी पुग्नेछौँ। दामाचौर भन्ने माथि रहेको छ। यहाँबाट नयाँ बन्दै गरेको ठाउँमा पनि जान सकिन्छ। तर हामी चाहिँ अब बनकाटातर्फ लागेका छौँ। भारी बनकाटातर्फको बाटो कस्तो छ भन्ने त हामीलाई थाहा छैन, हेरौँ, पक्कै पनि राम्रो छ भन्ने आशा गरेका छौँ। हेर्दै जाउँ, छ छैन थाहा भएन।
आशा गरौँ राम्रो छ। अहिले पनि हामी जेग्दी खोला धामाचौरभन्दा मुनि जेग्दी खोला आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ जेग्दी खोलाको दृश्य। र क्यामेरामा हुनुहुन्छ मेरी श्रीमती। अब जेग्दी खोलाको फोटो देखाउनु भएको छ कि गण्डकीको देखाउनु भएको छ त्यो त उहाँलाई नै थाहा होला र म वाचन गरिरहेको छु। चिसो चिसो मौसममा श्रीमतीलाई लिएर हिँडिरहेको छु। ज्याकेट नलागेको अवस्था र झिमरिमे पानी परेको कारणले गर्दा चिसो बढेको रहेछ। अलिकति जाडोमा जस्तै भएको छ। माथितिरपट्टि पानी आएको भएर जेग्दी खोला अलिकति हिलो भएकी रहेछन्, हजुरले देख्न सक्नुहुन्छ। थोरै हिलो छ, पढ्न पनि सकिन्छ। अब भने हामी धामाचौर चढेर बनकटातर्फ लागिरहेका छौँ। बाटो अलिकति कठिन भएको छ, म गीत चढाइराख्नेछु। साथीहरू, पारिपट्टि रामपुर नगरपालिकाबाट सरकारले यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। नगरपालिका खालि गण्डकीको मान्छे धेरै नै पैसा गरिरहेको छ। लगभग 10, 12 भएको 3, 4, 5 वटा 7 सकेसम्म भिडियो बनाउँदाखेरिमा भिडियो बनाइदिएको भन्दा पनि सिधा बनाएर क्यामेरा लियो भने अति राम्रो हुनेछ। अहिले त जबरजस्ती भिडियो बनाइदिएको भन्ने हुन्छ, तर क्यामेरामा पछि हेर्दा टिभीमा हेर्दा यस्तो नगरिदिएको भए राम्रो हुँदो रहेछ भन्ने आफूलाई जो फिलिङ हुन्छ। त्यस कारणले सकेसम्म 90 डिग्रीमा भिडियो बनाएको अति उत्तम र राम्रो हुनेछ। मोबाइललाई अगाडि जो तान्नु पर्ने जरुरत छैन, आफ्नै काखामा राखेर पनि भिडियो बनाउन सकिन्छ। माथितिर खडाउनु पर्ने जरुरत छैन। काखैमा राखेर आरामसँग लोटिँदैन, ढुक्क भएर भिडियो बनाउँदा अति राम्रो र उचित हुन्छ। अब एकपालि पनि मैले खच्याक्क घुमाउनेछु, बनाउन परेन, बाइकले तान्यो। ल साथीहरू, अहिले हामी फाइनल्ली चाहिँ बनकटामा आइपुगेका छौँ। अब बनकटाबाट भने हामी अहिले कस्तो छ बाटो?
हजुर ठिकै छ, राम्रो।
घ्याङ्ग्रा गरेर हेर्नु पऱ्यो भने।
बुढोसित हिँड्दा कति अप्ठ्यारामा पर्नु भएको छ कोकोहरू, कमेन्ट गर्नु है।
म चिन्दिनँ कि आज फेरि गौशाला, मलाई आज गौशाला चिन्दिनँ कि
ल ल मान्छे
किन भन्न त्यो मान्छेलाई नै फर्मेट हानेपछि किन गौशाला चिन्न पऱ्यो भन, त्यो सिधै के। यहाँ कति ठुलो चौर छ कि तल, बुझिस्?
आउने यो।
आऊ।
हेलो गाइस, हमारे ब्लॉग में आपका स्वागत है। इधर के रास्ता इतना डेंजर है कि मैंने टायर भी हाथ में रखा है, क्योंकि टायर गंदा होता है ना।
ओ यो टार बुझ्नु है, तल टार छ कि ठुलो, यो त होइन, उहाँ आउने उताबाट हो।
ए कुन त गौशाला फेरि?
ओ यो तलको मेरो माया सारी जाने। ओ त्यो बाटो झर्ने हो कि, त्यो बाटो झर्ने हो, अहिले त्यहाँ देखाइदिन्छु। मे
बाह्र छ र
यो बाख्रा
त्यो त कुकुर होला नि, गौशाला आउँछ त गाई मात्रै होला।
गोरु पनि छौ,
के भन्नुहोस् कतै
कच्छो पनि छौ।
अब गाई गोरु बासी हो नि त
नगर नामै छ त, नगर के गरे होला,
ए नगर गौशाला अरे, ए नगर गौशाला भनेर।
नगर नि गौशाला।
साथीहरू, हामी फाइनल्ली चाहिँ पुगिसकेका छौँ गौशालामा। अब भने हाम्रो चाहिँ भित्र जाने जारी छ।
नुन हो बाबु, अन्त यो
आज हामी गौमाता गौशालामा आएका छौँ। गाईहरू पनि यति यसरी रहेछन्, हजुरहरूले देख्न सक्नुहुन्छ, व्यवस्थित तरिकाले रहेछ है। देख्न सक्नुहुन्छ हजुरहरूले पाल्पा रामपुर गौशाला। फाइनल्ली चाहिँ हामी चाहिँ गौमाताको दर्शन गरिसकेपछि अब भने हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अनि अर्को भिडियो हेर्नको लागि युवराज घिमिरे अफिसियल च्यानललाई पनि फलो गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
सर मुख मात्रै आउँदा धेरै रमाइलो हुने मिल्यो। झन् पाइन झरेको टिप्यो है।
यसरी भने भइगयो नि।
अगाडि ल्याउनु पर्दैन कि पछाडिबाटै खिचे पनि हुन्छ।
जाममा पर्दैन नि।
तर पछाडिबाट खिचे पनि केही फरक पर्दैन। मोबाइल सिधा मात्रै गर, अगाडिपट्टिको देखाऊ, त्यो गौशालातिर देखाऊ, पछाडि फर्केर गौशालातिर देखाऊ। फेरि पनि हुन्छ। भयो भिडियो बन्द गर्दै अब पुलमा गएको छु। साथीहरू, हजुरहरूलाई मैले भने अब देखाउन गइरहेको छु तिलपुरको पक्की पुल। छोराछोरी अघि गइसकेका छन्। अहिले पनि हामी धनकटाको पुल तरेर आएका थियौँ भने, भलुङ्गे पुल तरेर आएका थियौँ भने अब भने हामी पक्की पुल चढेर जानेछौँ। छोराछोरीको फोटो चलिरहेको छ। तिम्रो फोटो खिच्ने हो?
खिचौँ न त, यिनीहरूको मात्रै किन गर्ने, हाम्रो पनि त हुन्छ।
ए ल ल ल, सोध्नु पर्ने नि।
अब फेरि त्यो स्कुटर हुन्न होला, फेरि आउनु सक्नु भएन भन्ने होला बिचरा।
दिएर भिडियो नसार के, आरामसित सार के, झड्का दिएर सार्दा राम्रो हुन्न।
त्यो मान्छे मात्रै भुरुक्क लिन्छु भनेको त अलिक दकुरियो क्या भाइ।